संसारभरि छरिनुभएका नेपालीमा म दुर्गा प्रसाईको नमस्कार। म यहाँ हिरासतमा आरामै छु। भगवान पशुपतिनाथसँग तपाईहरूको पनि आरामताको कामना गरिरहेको छु। हिरासत नजाँदासम्म सरकारले सत्य बोलेकोमा सजाय स्वरूप उपहार दिन कति बेला भर्याङ चढेर आउँछ अनि हिरासत लिएर जान्छ भन्ने कौतूहलता हुँदो रहेछ। अन्तत हिरासतमा आइसकेपछि क्षणिक कौतूहलता मेटिएर जाँदो रहेछ अनि एकाग्र र अनगिन्ती प्रश्नहरूले मन पिरोलिँदो रहेछ। हिरासतभित्रको अँध्यारो कोठाभित्र मैले हिजो मात्रै बीपीको आत्मवृत्तान्त पढेर सके। मलाई बीपीको आत्मवृत्तान्त खुब मन पर्यो र आत्मवृत्तान्त पढेर सक्दा एकहोरो उहाँमा असीमित सम्मान जागेर आएको छ। लाउलाउ खाउखाउको यौवन अवस्थादेखि बीपीले दक्षिण एसियाको नागरिकको मुक्तिको लागि आफ्नो जीवन समर्पित गर्नुभएको रहेछ। भारतको स्वतन्त्रता आन्दोलनदेखि नेपालको राणा विरोधी आन्दोलन र बङ्गलादेशको स्वतन्त्रता आन्दोलनमा समेत उहाँले अत्यन्त ठूलो भूमिका निर्वाह गर्नुभएको रहेछ। जनतालाई हाम्रो मौलिक अधिकार के हो भन्नेसम्म ज्ञान नहुँदा बीपीले जनतालाई अधिकार सम्पन्न बनाउन नेपालमा राणा विरोधी आन्दोलन गर्नुभएको रहेछ। फलस्वरूप श्री 3 महाराज मोहन शमशेरले अँध्यारो कालकोठरीमा थुनिदिएका रहेछन्। अँध्यारो कालकोठरीमा नेलकडीमा बाँधिएका बीपीलाई दिन कति बेला भयो, रात कति बेला भयो भन्ने थाहा समेत नभएको र खोपाको किरण देख्न साथ भित्तामा धर्को तानेर कति दिन कति महिना बित्यो भन्ने गिन्ती गरेको र बिस्तारै धर्को तान्न समेत भुल्दै जानुभएको भन्ने पढ्दा मेरो गह भरिएर आँसु आयो। जेलभित्र लगातारको झन्डै महिना दिनको भोक हडतालको खबर बाहिरिएपछि अन्तर्राष्ट्रिय जगतको दबावमा बीपी कोइराला छुट्नु भएको रहेछ। 7 सालको आन्दोलन, 36 सालको जनमत सङ्ग्रहको आन्दोलन हुँदै बीपीले आफ्नो जीवन नै नागरिकको मौलिक अधिकार र लोकतन्त्र प्राप्तिको लडाईँमा समर्पित गर्नुभएको रहेछ। मलाई एक दिन बिहान भेट्न आउने एकजना पढेलेखेको तन्नेरी भाइले बीपीको आत्मवृत्तान्त पढेको देखेर हाँस्दै भन्नुभयो, दाई, क्रूर शासकले जनताको मुक्तिको लागि लड्ने क्रान्तिकारीलाई जेलमा थुन्छन् अनि निस्किँदा क्रान्तिकारीहरू विद्वान बनेर निस्किन्छन् भन्ने सुनेको थिए, तपाई पनि त्यसमै पर्ने छाँट देखे भन्नुभयो। त्यसपछि हामी दुवैजना एकछिन खित्का छोडेर हाँस्यौँ। मैले उहाँको नाम समेत सार्वजनिक गरिदिने थिएँ, तर राज्यले उहाँलाई समेत निगरानीमा राख्न सक्ने हुँदा म भन्न असमर्थ छु। बीपीको आत्मवृत्तान्त पढ्दा मैले एकपटक सदनको रोस्टममा उभिएर बोलेका स्वर्गीय काङ्ग्रेसी नेता प्रदीप गिरीको त्यो अभिव्यक्तिलाई सम्झे। उहाँले भन्नुभएको थियो, धेरै समय बीपी बाबुको सङ्गत गर्दा बीपीको राजनैतिक चिन्तन र दुनियाँको भूराजनैतिक अवस्थितिको बारेमा उहाँको ज्ञान कति फराकिलो छ भन्ने कुरा मैले जहिले थाहा पाएँ, बीपी बाबुप्रति मेरो सम्मान बढेर आयो। यस्तै केही भन्नुभएको थियो। त्यसैले महामानव बीपीको बारेमा मैले जति बोले पनि थोरै हुन्छ। त्यसैले अब म वर्तमानको मूल मुद्दामा तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। भाग 1, कम्बोडियाको टेलिकममा लगानी। प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको कम्बोडियाको टेलिकम एक्जिएटामा ओलीको लगानी भन्ने प्रमाणको आधारमा कम्बोडियामा प्रधानमन्त्रीको 21 करोड अमेरिकी डलर लगानी रहेको कुरा बाहिर सतहमा ल्याए। यसको लागि मैले आफ्नो समय र धनको लगानी गरेँ। नेपाली जनतामाझ नेपाल सिद्ध्याउने व्यक्तिको मुकुन्डो उतार्न पाउँदा म आज अत्यन्त हर्षित छु। मलाई थाहा छ भ्रष्टहरूको सत्ता निर्मम हुन्छ। उनीहरूले राज्यका सबै अङ्गहरूलाई आफ्नो नियन्त्रणमा लिएर भ्रष्टाचारको दायरालाई आफू केन्द्रित गर्दछन्। उनीहरूको विरुद्धमा सत्ताको कुर्सी हल्लाउन सक्ने जो कोही देशभक्तहरूलाई अनेकन आरोपमा हिरासत र अन्ततः जेलभित्र सडाउने षड्यन्त्र रचिन्छ, जसको परिणामस्वरूप भ्रष्टको मुकुन्डो उतार्ने हिम्मत गरेकोमा निवासबाटै म पक्राउ परे। मलाई थाहा छ हिजो राणाकालमा राणा विरुद्ध बोल्ने, पञ्चायतकालमा पञ्च सरकार विरुद्ध बोल्ने र आज केपी ओलीको काला करतुत विरुद्ध भण्डाफोर गरेर बोल्ने जो कोहीलाई बन्दुकधारी वर्दीवाला प्रहरीको दुरुपयोग गरेर पक्राउ गरिन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त नै थिएँ। सोही बमोजिम म आफै निवासबाट पक्राउ परे। क्रूर अलोकतान्त्रिक हिटलर प्रवृत्तिको शासक ओलीको नजरमा म मात्रै होइन, आज रवि लामिछाने पनि त ओलीको नजरमा आँखाको कसिङ्गर भएका छन्। नक्कली भुटानी शरणार्थी काण्डमा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य हुँदै काण्ड ओली निवास प्रवेश गर्न थालेपछि रामेश्वर थापाको घरमा आधारात्मक कसरी भ्रष्टहरूको सरकार बन्यो भन्ने तपाई हामी सबैले बुझेका छौँ, जसको प्रतिफल रवि लामिछानेले भोगिरहनु भएको छ। आज मैले भोगिरहेको छु र सुन्दैछु केही समयमा नै बालेनलाई पनि षड्यन्त्रको शिकार बनाइँदैछ। मलाई विश्वास छ मैले सार्वजनिक गरेको प्रमाण 100% सत्य हो। 4 वर्ष अगाडि यही विषय एक विदेशी मिडियाले सार्वजनिक गरेको थियो। ग्लोबल वाच एनालाइसिसदेखि नेपालका शासकको बारेमा अध्ययन गर्ने अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कले केपी ओली एसियाकै भ्रष्ट नेताको रूपमा प्रमाणित गरेका थिए।
एकाएक केपी ओलीको कम्बोडियाको टेलिकममा लगानी भनेर समाचार सार्वजनिक गर्ने मिडियालाई तत्कालीन समयमा नै बालुवाटार बोलाएर ओलीले अन्तर्वार्ता दिएका छन्। गाईगुई हल्ला सुनिएको थियो। अन्तर्वार्तासँगै उक्त पत्रकारलाई समाचार लुकाउन झोला भरेर खजाना समेत दिएको थियो। आज कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मात्रै होइन, राज्यको चौथो अङ्ग पत्रकारिता समेत ओलीको मुठीभित्रकै छ। मूलधारका मिडियाका मालिकहरू पत्रकारमाथि कन्टेन्टमा कैँची लगाउन सिपालु छन्, किनकि मूलधारका मिडियाका मालिक नै सत्ता र शक्तिको वरिपरि रहेर अन्तर्राष्ट्रिय जासुस र एजेन्टको रूपमा देशद्रोही काम गरिरहेका छन्। अन्य मिडियामाथि सरकारले प्रेस काउन्सिल र साइबर ब्युरो लगाएर नियन्त्रणमा राखेको छ, जसको कारण सरकार विरोधी कुनै पनि काला करतुतको भण्डाफोर अब मिडियाले गर्न सक्दैनन्। त्यसको अलावा पनि देश बाहिर बस्ने देशभक्त बुद्धिजीवी टङ्क दाहाल जस्ता विद्वानहरूले सत्यको खोजीमा अनवरत मुखरित हुँदै आएका छन्। म ती देशभक्तलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। आज नेपाल प्रहरी इतिहासमै सबैभन्दा बदनाम भएको छ। प्रहरीको उच्च पदस्थहरू फुली थप्ने प्रलोभनमा शासकको गुलाम भएका छन्, जसको ज्वलन्त उदाहरण अहिले सीआईबीका प्रमुख दीपक थापा र सीआईबी प्रवक्ता होबिन्द्र बोगटी भएका छन्। मैले हिरासतमै थाहा पाएको छु, होबेन्द्र बोगटीले सरकारको प्रवक्ता जसरी मिडियामा बयान दिँदै हिँडेका छन् रे। जनताको हाडछाला घोटेर तिरेको करबाट तलब भत्ता खाने अनि देश र जनताको सेवा गर्ने कसम खाएका नेपाल प्रहरी आज भ्रष्टको मतियार ओलीको कठपुतली भएर अभिव्यक्ति दिनु आफैमा राष्ट्रघात हो। मैले प्रमाण सार्वजनिक गरेको प्रमाणको आधारमा एकै रातमा झुटो भनेर भन्ने ओलीको प्रवक्ता बनेका होबिन्द्र बोगटी र भ्रष्ट ओलीलाई पक्राउ नगरी भ्रष्टको प्रमाण सार्वजनिक गर्ने विरुद्ध नै जाइलाग्ने दीपक थापा विरुद्ध राज्यद्रोह लगायतको मुद्दा लिएर सम्मानित अदालत जान वरिष्ठ अधिवक्ता र पूर्व न्यायाधीशसँगको छलफलमा मेरो तयारी भइसकेको छ। नेपाल प्रहरीभित्र सबै खराब छैनन्, राष्ट्रभक्त र कर्तव्यनिष्ठ जनताको सेवकहरू पनि छन्, जसलाई वास्तवमै आइजिपीको फुली लगाइदिनुपर्छ। तर विडम्बना मैले सुनिरहेको छु, ओलीको सेवामा अहोरात्र खटिएर देश र जनताप्रति गद्दारी गरेका दीपक थापा र होबिन्द्र बोगटीको काँधमा फुली थप्ने राष्ट्रघाती काम सरकारले गर्दैछ। म माथि अनावश्यक झुट्टा मुद्दा थुपरेर थप प्रताडित बनाउने र आफ्नो देश लुट्ने धन्दामा केही बाधक बाँकी नराख्ने कुनियोजित खेलमा ओली छन्। मलाई विश्वास छ, सम्मानित न्यायालयले कुनै दबाव र प्रभावमा नपरिकन न्यायको पक्षमा फैसला गर्नेछ, जुन गर्दै आइरहेको छ। मेरो विपक्षी दलप्रति पनि अनुरोध छ, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेसभित्रका राष्ट्रवादी साथीहरूले केपी ओलीको कम्बोडिया लगानीको छानबिनको लागि गैर राजनैतिक छानबिन समिति निर्माणमा आवाज उठाउनेछन्। यो विषय केवल दुर्गा प्रसाईको विषय मात्र नभएर देशमा मौलाएका भ्रष्टाचार नियन्त्रण राष्ट्रिय मुद्दा भएकाले सबैले यसमा साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।